शब्दका ऐनाहरूमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई साहित्यकार मञ्जुश्री केसी प्रधानद्वारा लेखिएको एउटा च्याप्टर जिन्दगीको कथा सुनाउँदैछु, उहाँकै पर्खाल भित्रको प्रेम पुस्तकबाट। जीवनको कच्ची बाटोमा खुब मेहनतले गाडा ठेल्दा मेरो जिन्दगीको पाङ्ग्रा पछि धकेलिँदै गयो। गाडा ठेल्न खुब बल लगाउँथे, तर ममा मिलिक्क आउने सोचाइले म थुप्रै आफन्तहरूको माझमा पनि आफूलाई एक्लै ठानिरहेँ। यसो हुनुको पछाडि स्वतन्त्रतामा उडेको पुराना उडान, आकाशभरिका किंवदन्तीका पोकाहरू जिन्दगीभरिको कमाइ जस्तो थियो। धेरै महिना बित्दा पनि ती दिनहरू उस्तै ताजा छन्। समयको बिताइसँग सम्झनाहरू झन्झन जवान हुन्छन्। ती सम्झनाका कुराहरू जति घुमाए पनि आखिर मनकै कुरामा आएर ठोकिन्छ। प्रत्येक क्षण घटनाहरू घटिरहन्छ। सबै घटनामा कोही न कोही पात्र हन्कुन्छन्। वास्तवमा म पनि त्यस उडानको एक पात्र हुँ भन्दा के नै फरक पर्ला र? आधाभन्दा बढी जीवन पार गरिसकेको एउटा लामो कहानीको एउटा सानो च्याप्टर। यस च्याप्टरभित्रका पात्रहरू चिच्याएर रोए। चारै दिशा हाँस्छन्। बर्बर आँसु झारे खोला नालामा बाढी आइदेला, सागरहरू उर्लिलान्। यो त एउटा कल्पना मात्रै हो, जसलाई हामी कल्पनामै सीमित राख्न सक्छौँ। मिठा कल्पना भनेर हामी भन्छौँ, त्यो खालि विचार मात्रै हो। वास्तवमा घटनाको चिसो स्पर्श नै वास्तविकता हो। मान्छेहरू भन्छन्, माया जता लगाए पनि सकिँदैन रे। तर आफूले अनुभूति गरेको माया विभाजित भएपछि खोक्रो आडम्बर मात्रै बाँकी भएको महसुस हुन्छ। बाँडेर नसकिने माया एउटा भनाइ मात्रै हो, कुरालाई अगाडि बढाउने माध्यम मात्रै हो। विवाहको मण्डपमा वरवधू अग्नि साक्षी राखेर घुम्दा भन्ने गर्छन्, आजदेखि न तिमी अघि न म अघि भन्दै सँगसँगै घुम्ने पति पत्नी पनि बीचमा विभाजित हुने थुप्रै छन्। एक पिटको सिन्दुरको ट्रेडमार्क लगाएर बसेकी श्रीमती बिलख बन्धनमा परेको नदेखिएको होइन। जिन्दगी जीवको यात्रा भन्दा पनि चर्को छ। उचालिनु थचालिनु कुनै नौलो कुरा होइन। यसरी जीवनको अर्थ कहाँ खोज्नु दुविधामा परेको जिन्दगीमा? दुविधा कसैको रोजाइ होइन, आफ्नो भागमा परेको हुन्छ। यो नियति नचाहेर पनि भोग्नु परिरहेको हुन्छ। समयको सुरु जहाँबाट भएको छ त्यहीँ पुगेर अन्त्य हुन्छ। समय दिन हो अनि रात पनि हो। बिहानीमा बसेर दिन अनि रातलाई कुर्नु बाहेक जिन्दगीको च्याप्टरमा अरू के नै छ र? यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई मन परेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला र थप यस्ता कथाहरूका लागि शब्दका ऐनाहरू च्यानललाई सब्स्क्राइब गर्नुहोला। यहाँहरूसँग पनि कुनै सृजना छ भने हामीलाई पठाउनुहोला। हामी यहाँको सृजनालाई जीवन्त बनाउने कोसिस गर्नेछौँ। हस्त, फेरि अर्को कथामा भेटौँला।